Hello guys, I am Prerna Khadka.
I'm Abhishek Hata.
I'm Nirupama Giri.
म चाहिँ अर्जुन दाङी।
र we are back with our new prank video है। र
र आज हाम्रो प्र्याङ्क भिडियोमा दिदीहरूले धेरै सपोर्ट गर्नुभएको छ। दिदीहरूले धेरै सपोर्ट गर्दा दिदी के भन्न चाहनुहुन्छ?
भाइहरूले एकदमै राम्रो भिडियोहरू बनाएको छ, पहिलो प्रयास हो र मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरूले पनि हेरिदिनु होला।
र हाम्रो पहिलो प्रयास हो प्र्याङ्क भिडियो लिएर तपाईँको माझमा आएका छौँ र प्र्याङ्क भिडियोको नाम रहेको छ धोका किन दिस। यो तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
किन नचिनेको तपाईँले?
कसलाई? मैले?
नचिन्नु भएको छ मलाई भनेको के?
ए कसरी चिन्नु भएको
चिन्नु भएन?
ला फेसबुकमा कुरा हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो,
ल,
एक नाम के छ नै फेसबुकमा कुन के नाम छ
चिन्नु भएन?
तपाईँको नाम अविनाश होइन?
नै?
के हो त?
दिप हो।
अहिले नाम चेन्ज गर्नुभयो होला।
होइन, नाम चेन्ज गर्नु।
आफू यस्तो जिरे अनि नाम चेन्ज, गर्लफ्रेन्ड पनि चेन्ज गर्ने के हो यस्तो?
अहिले मरिजान्छु अहिले।
गर्लफ्रेन्ड चेन्ज गर्दै हिँड्दै गर्ने, मसँग कुरा गर्ने अनि फेरि अरूसँग
ओइ म मरिजान्छु, कता धन्ने हो?
पहिला के अरे उसँग लभ गर्ने, अहिले अर्कैसँग, उसँग
कोसँग? ए के अरे के भन्छन् गरे, के भन्छन् गरे?
धोका दिएको मलाई।
उसलाई धोका दिन खोजेको, उसलाई
कसलाई? ओहो धोका कहाँ दिन्छु म त, खोइ जानु त फेरि लभ गरौँ न।
फेरि लभ गरौँ न।
जाम्नु त फेरि गर्लफ्रेन्ड बनाएको छौ रे आजकल, गर्लफ्रेन्ड बनाएको छौ, अस्ति देखेको
साँच्चै हो? त्यो जाने भने खै कहाँ
कहाँ जाने? लभ गर्न नि जानु, अन्त जानुपर्छ र।
थिएँ मैले डेटिङ गर्न लाग्यो।
त्यो त जाम्न त कता लभ
पहिला लभ गर्ने बेला गर्ने, अनि अहिले चाहिँ धोका दिने।
नै, त्यो जाम्न त लभ गरिदिन्छु।
धोका
लभ गर्न कहाँ जाने?
अब भेट्नु पऱ्यो त केटीलाई, अनि जान्नु त लिएर आउनु बिहे गर्नु रोक्नु न त।
बिहे गर्ने हो भने मन्दिर छँदैछ, जाऊँ न त हिँड्नु नि त। अनि तपाईँको बिहे हामीले गरिदिनु पर्ने त, केटी छँदैछ केटा छँदैछ, सँगै गर्नु न गर्ने भएपछि।
नै म बिहे त बिहे चाहिँ म गर्छु, एकछिन रोक्नु है।
हिरो बनेर एकदम अरू अरू केटीहरू पट्याएर हिँड्ने के हो यस्तो? मलाई चाहिँ नहेर्ने।
ए बरै लै लै, ए बरै लै लै, मैले त कहिले देखाएको थिइनँ, अझै देखाएको छु फोटो।
देखेको थिएन भनेर हुन्छ, तपाईँले फरवर्ड गर्ने बेला गर्नुभयो अनि अहिले चिन्दैन रे त्यस्तो भनेर
नै नाम के छ र क्या फेसबुकमा तपाईँको नाम के छ?
के छ हालखबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
के गर्दै?
चिन्नुभयो?
नामै चिनेन।
चिन्नु भएन?
चिनेनौ? कुरा भएको त हाम्रो चिनेनौ?
कहिले?
ला फेसबुकमा कुरा गरेको त्यत्रो नचिनेको फेरि?
कहाँ चिन्नु भने फेसबुकै चलाउँदैन, कसरी चिन्नु नि?
फेसबुक चलाउँदैन रे, ट्याटु स्याटु हालेको कति फोटोहरू हालेको हुन्छ, फेसबुकै चलाउँदैन अरे। तिमीले नचिनेको भाइ?
चिनेन,
ला तिमीले पनि बिर्सिदियौ?
साँच्चै चिनेको छैन भने।
अनि अहिले चाहिँ उसलाई बिर्सिदिने लभ गरेर? पहिला चाहिँ लभ।
ल कहाँ त्यस्तो कुरा गरेको त?
तपाईँ उसको साथी होइन? ए दाई हुनुहुन्छ। अनि दाईको बारेमा केही थाहा छैन र?
भाउजूलाई देखेनौ यहाँनिर, उसले धोका दियो मलाई।
चट
हट रे।
गर्लफ्रेन्ड बनाउने बेला बनाउने, अनि अहिले चाहिँ धोका दिएर हिँड्ने। बिहे गर्नुभयो?
कहाँ अहिले गरेको छैन भने
होइन बिहे गरेको छैन, मतलब गर्लफ्रेन्ड बनाएको छ, त्यही भएर मलाई चाहिँ ब्लक गरेको होइन।
फेसबुकबाट पनि ब्लक गरिदिएको?
फेसबुक पनि ब्लक गरेको, नम्बर पनि चेन्ज गरेको। किन गरेको? के कमी थियो र ममा त्यस्तो? के भयो? किन
भन्नु न, किन धोका दिएको उसलाई?
धोका दिएको?
केही कारण त होला नि, तपाईँलाई थाहा छ किन धोका दिएको भन्ने कुरा?
फर्स्ट टाइम यहाँ बाहिर निक्लिँदैछु म, कहाँबाट
किन फर्स्ट टाइम बाहिर निस्केको भने?
अनि पहिला चाहिँ गुफामा बस्नुहुन्थ्यो र?
गुफामै भनौँ।
किन धोका दिएको भन्नुहोस् न। अब केही न केही कारण नभएर त धोका दिनु भएन होला होइन?
मैले कहिले चिनेको पनि छैन, कुरा पनि भएको छैन, कस्तो कुरा गर्नु?
कुरा भएको छैन नभन न भाइ, फेसबुकमा त्यत्रो कुरा हुन्थ्यो, तिमी कुरै भएको छैन भन्छ। अनि
नाम के हो हजुर भन्नु त?
पहिला अब तिमीले फेसबुक चलाउँथ्यौ, मतलब अब कुरा राम्रो हुन्थ्यो, चिन्थ्यौ पनि।
मेरो नाम के हो? मेरो नाम के हो भन्नु?
आवाज छैन?
होइन आवास।
अनि के हो त?
नाम चेन्ज भएको होला नि आजभोलि।
नाम चेन्ज गरेको होला नि त।
कहाँ नाम पनि कहीँ चेन्ज हुन्छ?
ला नामै चेन्ज गरेको छैन अरे। गर्छ नि आजभोलि त केटाहरू के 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 बुवाईहरू के के राख्छ है,
त्यस्तोमा पर्दैन।
हो र?
नै अब अरू
गर्लफ्रेन्ड चाहिँ बनाएको छौ?
गर्लफ्रेन्ड त्यस्तो गर्लफ्रेन्डमा इन्ट्रेस्ट छैन, त बनाइहाल्छ
गर्लफ्रेन्ड बनाएर त होला मलाई ब्रेकअप गरेको।
अब जे भए पनि होइन, अब किन धोका उसलाई चाहिँ किन धोका दिएको? पहिला चाहिँ अब टाइम पासकै लागि लभ गर्नु थियो भने किन मिठा मिठा सपना देखाउनु भयो? केही न केही त कारण, केही न केही कारण त होला नि।
अरू कोही पाउनु भएन।
होइन, कुरा तिमीसँग गरेको, तिमीलाई चिनेको, अरू कोही पाउनु भएन, पाउनु त कति धेरै पो छ, पाउनुको कुरा गरेको होइन नि त।
अब ऊ पनि त छ नि, छन त यहीँनिर। अब उसलाई पनि त भन्न सक्थ्यौँ हामीले होइन? अब उसलाई, अब उसले केही गरेकै छैन भने हामी उसलाई बिचमा कसरी लिएर आऊँ?
अब धोका दिने उसलाई तपाईँ दुईजनाले लभ गर्ने, धोका दिने, अनि
म अस्ति भर्खरै एक हप्ता भयो यहाँ इन्डियाबाट आएको, बाहिरबाट आएको।
होइन तपाईँ त्यो मतलब तिमी त्योभन्दा अगाडि त नेपालमै थियौ नि त, इभन इन्डियामा भए पनि त फेसबुकमा त कुरा गर्थ्यौ नि।
अनि त्यो म थिएन त्यहाँ, मतलब कति धेरै वर्ष भयो, धेरै वर्षपछि आएको।
धेरै वर्षपछि भए पनि त फेसबुक चलाउँथ्यौ।
नै धोका किन दिएको भन्ने हो कि। अब त्यस्तै खालको प्रब्लम थियो भने पनि यो कारणले मैले धोका दिएँ सक्यो भन्दै पनि भइहाल्यो होइन। अब बिचमा अब अहिले आएर चिन्दिनँ या वा दुनियाँभरको नाटक गर्नुभन्दा मेरो यो कारण थियो अनि मैले तिमीलाई छोडेँ भने त सकिहाल्यो नि, ऊ पनि ढुक्क भइहाल्छ होइन।
कहाँ।
के छ खबर? सन्चै हुनुहुन्छ? किन बोल्न नि लाज मान्नु भयो त?
नचिनेकोसँग कस्तो बोल्नु?
लौ नचिनेको रे,
नचिनेको रे, उसलाई तपाईँले धोका किन दिनुभएको?
प्र्याङ्क गर्नुभएको क्या यताउता बसेर।
ए प्र्याङ्क गर्नुभएको
कहाँ प्र्याङ्क गर्नु हामीले? अनि धोका दिने बेलामा दिने, अहिले प्र्याङ्क गर्नुभयो भन्ने लाज मान्नुहुन्न?
त्यही त।
भन चाहिँ म त सक्दैन।
लौ किन
ल किन भाग्नु भएको तपाईँहरू चाहिँ?
किन भन्नु न, किन धोका दिएको मलाई भन्नु त?
हजुरलाई अरे।
नहुने रे कि। हेलो, चिन्नु भएन? के छ हाल खबर? चिन्नु भएन मलाई?
चिन्नु भएन उसलाई? उसलाई
लाइट छिरेन भने
साँच्चै चिन्नु भएन?
तपाईँको गर्लफ्रेन्ड त हो नि हो। लौ
होइन चाटेको होइन कि, सुन्नु न।
भन्नु न के काम
किन धोका दिएको उसलाई?
होइन
उसलाई किन धोका दिएको भन्नु न, भन्नु न, किन धोका दिनुभयो उसलाई?
तपाईँले चिनेन भन्नुभयो, फेसबुकमा कुरा हुन्थ्यो, सुन्नु न।
चिनेको छैन त म त।
होइन चिनेकै छैन भन्नुहुन्थ्यो, पहिला कुरा गर्नुहुन्थ्यो फेसबुकमा, अनि अहिले चिनेकै छैन भन्नुहुन्छ।
नै भन्नु न, मेसेन्जरमा कुरा गर्नु।
त्यस्तो हो नाम हो, नयाँ गर्लफ्रेन्ड नयाँ नाम के हो यस्तो?
रोक त्यसो सेल्फी हानौँ ल एकछिन।
सेल्फी हानेर के काम?
सेल्फी हान्ने?
सेल्फी हानेर अब
सेल्फी हानेर के गर्ने?
सेल्फी हानेर बुढी भनेर फेसबुकमा राख्नुहुन्छ, प्रोफाइलमा राख्नुहुन्छ?
तपाईँको भर्खर ब्रेकअप होला नि,
ओहो त्यस्तो काम म गर्दैन हजुर, म त्यस्तो घटिया
अनि
नगर्ने भएपछि किन फेसबुक
काम।
नगरेपछि किन फेसबुक खोल्नु भएको?
खोल?
अब साथी हल्का कहिलेकाहीँ भेट भएको थियो यसो, अब विगतका कुराहरू, पहिलेका पलहरू, बिताएका पलहरू यसो हेर्नको लागि मात्रै भनेको मैले।
किन गर्लफ्रेन्ड
पहिलाका पलहरू हेर्नलाई मात्रै किन?
हेर्नलाई मात्रै राख्ने?
हेर्नलाई त हेर्नु न,
अनि के गर्नु त हेर्नु
हेर्नलाई त हेर्नु न त।
तलबाट माथिसम्म हेरिराख्नु न हेर्नलाई त।
यता सुन्नु ल, अब फोटो नहेरेर के गर्नु त नि? फोटोलाई त्यो के गर्नु त यहाँ?
फेसबुकमा राख्नु पऱ्यो तपाईँहरूको गर्लफ्रेन्ड होला, त्यही भएर तपाईँहरू राख्न चाहनु भएन होइन?
त्यही त नि, गर्लफ्रेन्डले रिसाउँछ भनेर होला नि।
ल ल यदि हजुरको चाहना नै छ भने म त्यो पुरा पनि गरिदिन्छु हजुरको चाहना। त्यो म चाहना पुरा गर्न नसके पनि होइन क्या, गरिदिन्छु।
कहाँ कोसँग लभ पार्नुभएको छ आजकल?
अब लभ पर्या भयो मान्छे, लभ पर्या
अनि उसलाई चाहिँ किन धोका दिनुभयो?
कसलाई क्या?
उसलाई चाहिँ
यिनलाई मैले देखेकै छैन खै, राम्रोसँग हेर र मलाई देखाएको छ र।
देखिरहेछ, पहिला पनि देखेकै हो फेसबुकमा, त्यत्रो भिडियो कल गर्ने, त्यत्रो
ल कहाँ भेट भयौँ पहिला नै प्रत्यक्ष रूपमा भेट भएन, अहिले भेट भयो अनि भिडियो कल चाहिँ गऱ्यौँ हामीले। के भन्नु भयो?
भिडियो कल गर्ने अनि फोन गर्ने,
नै भेट भयो कि नै भन्नु न पहिला, पहिले भेट भयो कि नै भन्नु न,
धोका दिएको तपाईँले मलाई
किन भेट भएन? अहिले चाहिँ सबै बिर्सन खोज्ने?
भन्नु न पहिले भेट भयो कि नै भन्नु, त्यो भन्नु।
पहिला भेट नभएको भए ल पर्छ,
त्यही त भन्नु, पहिला भेट भएको थियो हाम्रो।
किन भएको थिएन?
मलाई देख्नुभयो यी हेर्नुहोस् राम्रोसँग, कन्फ्युजन भइराख्नु भएको छ हेर्नुहोस्।
देखेछु, मसँग फोटो पनि छ तपाईँको, फोटो पनि छ तपाईँको। तपाईँहरूको ग्रुप छ नि, यो सबभन्दा फटाहा ग्रुप हो जस्तो लाग्छ मलाई।
खै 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 ल ल खै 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 फोटो ल, यदि मेरो फोटो हजुर राख्नु भएको छ भने म विश्वास गर्छु। ल ल ल खै देखाउनु त खै,
छ कि छ मसँग फोटो। फोटो नभए तपाईँले मलाई
फोटो सोटो
त्यही त देखाउनु भनेको मैले।
यत्तिकै चिने त, अनि अब उनीहरूसँग पनि त बोल्थ्यो होला नि त, तपाईँहरूसँग बोले, किनकि तपाईँलाई मैले चिनेको थिएँ, कुरा गरेको थिएँ, स्कुल पढ्ने बेलामा सँगै पढेको।
ल यदि मलाई नै भेट्दा रहेछ भने खै फोटो देखाउनु त खै। कुन चाहिँ स्कुलमा पढेको म भर्खर त रोल्पादेखि आइरहेको छु, तपाईँ ध्यान त्यस्तो नगर्नु त।
रोल्पा त हो नि।
रोल्पा त हो नि,
सरकार भएको फसाउनु नखोज्नु भएको।
रोल्पामा सब फसाउन हामीले खोजेको होइन। तपाईँले चाहिँ उसलाई किन धोका दिएको, किन फसाएको पहिला चाहिँ भन्नु त?
मैले चिन्दैन कि अन्त्य तपाईँलाई
अन्टी रे लौ, बनाउने बेला गर्लफ्रेन्ड बनाएर अहिले चाहिँ अन्टी।
आन्टी मलाई चाहिँ आन्टी नभन्ने, म त फेरि
के गर्नु पर्छ तपाईँ?
ल ठिक छ, मलाई चाहिँ अन्टी भन्नुहोस्, त्यो सुहायो, माने मैले छोरा पनि के अरे छोरा बनाएँ, अनि उसलाई चाहिँ कमसेकम बुहारी त बनाइदिनुहोस्।
नै मैले चिने छैन त, अनि कहाँबाट बनाउँछु? नचिन्नु छ नजान्नु, चिन्नु जान्नु, चिन्नु जान्नु, ढुङ्गा लान्नु, त्यस्तो नगर्नु।
लौ अनि धोका दिने के कारण धोका दिनुभयो भन्नुहोस् न? के कारण धोका दिनुभयो भन्नुहोस् न?
यता हेर्नुहोस् न, मलाई देख्नुहोस्, म अनुहार दनुहार रामबहादुर सुनार जस्तै छु, त्यस्तो नभन्नुहोस् मलाई। म हजुरको लायक छैन नि त।
लायकको केटी खोजेर अहिले लायकको छैन भन्न तपाईँलाई लाज लाग्दैन?
लाइक त्यही त, पहिला कुरा गर्ने,
तपाईँहरू कन्फ्युजन भयो।
हामी कन्फ्युजन भएको छैनौँ,
पहिला
तपाईँ घर कहाँ, नाम
तपाईँ कन्फ्युज।
सुन्नु, पहिला कुरा गर्नुभयो, अहिले भन्नुहुन्छ अनुहार न जनुहार के सुनार रे, अनि रामबहादुर सुनार रे, त्यस्तो भनेर हुन्छ?
के हो भन्नु त पहिला? रामबहादुर सुनार।
माया गर्ने, मायाले अनुहारलाई माया गर्ने हो र?
नै मैले भगवान् कसम मैले तपाईँलाई भेटेको भए अहिले बागेश्वरको कसम म मरिहाल्न ल, आज दिनै काट्न नपाउला भयो। अब त विश्वास लाग्यो।
त्यस्तै केही पनि नभनिकन चाहिँ ब्लक गरिदिएको मलाई।
छोडिदिएको
के कारण थाहा छैन?
किन चाटिराख्नु
होइन, त्यस्तो होइन, भन न।
भन्नु न, किन आखिरीमा धोका किन दिनुभयो कि? मेन अब समस्या त्यही हो। मेन हामी बुझ्न चाहेकै हामी अब ऊ त्यहाँबाट देखेर नै हामी यहाँ आएको थियौँ होइन।
हो
अहिलेसम्म एउटा गर्लफ्रेन्ड बनाएको छैन मैले, अझै गर्लफ्रेन्ड
अनि ऊ चाहिँ को त गर्लफ्रेन्ड नबनाएको भए चाहिँ?
ए होइन, गर्लफ्रेन्ड त बनाएको। तिमीले झुट बोल्यौ,
मलाई के थाहा ऊ आएको भनेर।
तिमीले झुट बोल्यौ, तिमीसँग कुरा हुन्थ्यो, फोनमा पनि कुरा हुन्थ्यो, बिचमा तिमी फेरि उता गयौ अनि गर्लफ्रेन्ड पनि बनायौ पछि, अनि फेरि अब मलाई इग्नोर गर्यौ।
लौ किन अब केही प्रब्लम थियो भने मैले अघि पनि भनिहालेँ होइन।
त्यसो भए मेरो पक्का पनि मेरो ट्विन्स हुनुपर्छ, कोही छ होला मेरो, म जस्तै सकल गरेको
किन आजभोलि पनि ट्विन्स हुन्छ र? ट्विन्स भए पनि तिमी जस्तै सेम ट्याटु सेम यहाँ हानेको त्यो सेम मान्छे हुन्छ?
हुन्छ नि, किन हुनु?
हुँदैन नि त।
ल मेरो ट्याटु कहाँ कहाँ छ भन्नु
अब टाटु त हातमा देखिरहेछ, घाँटीमा
घाँटीमा देखिरहेको
अनि अरू
देखिरहेछ, अब कपडा लाउनु भएको छ, त्योभन्दा अरू हामीलाई थाहा नै छैन।
छ, अब अरू त कपडा लगाउनु भएको छ, अब भित्र चाहिँ कसरी हेर्ने मैले?
मेरो नाम के हो भन्नु नि त। अनि
भने त मैले आवाज भनिसकेँ त।
नाम अघि नै भनिसक्यो नि।
आवाज हँदै होइन त, अनि कसरी
अनि तिमीले नाम चेन्ज गर्यौ होला नि त पछि, होइन?
नाम मेरो चेन्ज छैन, जो छ त्यही छ अहिले।
जो चाहिँ त्यही राखेको छ। अनि भन्थ्यौ
अनि फेस
आजभन्दा 8 वर्ष अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ।
तपाईँको आवाज
अनि
अघि नै किन झुट बोलेको कि मलाई फेसबुकमा ब्लक गरेको भनेर?
ल कसले झुट भन्यो?
मैले फेसबुक नै चलाउँदैन भनेर किन भनेको त तिमीले?
त्यसै भन्यो भने अब
त्यसै पनि भन्न मिल्छ।
नै उसलाई चाहिँ किन ब्लक गरेको? अब बिस्तारै रहस्य खुल्दैछ होइन। अब अघि चाहिँ फेसबुकै चलाउँदिनँ भनेको मान्छे अहिले चाहिँ मेरो जे रियल नाम हो उही छ भन्नुभयो।
चिनेकै छैन त,
अब अहिले चाहिँ खासमा किन त त्यस्तो गरेको?
किन छोड्नुभयो? मेरो कमजोरी के थियो
मैले चिनेकै छैन त कसरी भन्नु?
कारण के थियो उसलाई छोड्नुको मेन?
बताइदिनुहोस् न मलाई।
यति कारण मात्रै बताइदिनुहोस् न, हामी गइहाल्छौँ। के कारण छोड्नु भयो त?
मैले चिनेकै छैन त अब कसरी भन्नु? कहिले बोलेको पनि छैन अब चिनेको।
बिर्स्यौ तिमीसँग त्यत्रो फेसबुकमा च्याट गर्दा, फोन गर्दा, अनि तिमीले त्यति धेरै कुराहरू गरेको बिर्स्यौ? याद छैन तिमीलाई?
मलाई याद छैन म को हो।
अनि ऊ दुईजना सँगै गएको होइन इन्डिया?
म त्यति केटीहरूसँग त्यति केटीहरूसँग यो त यहीँ पढ्छ,
कतै बस्नु
यहीँ हो? ए नत्र त उता गएको भए त थाहा हुन्थ्यो होला सबै दाईको कुरा।
त्यति केटीहरूसँग कुरा पनि गर्दैन म।
अँ केटीहरूसँग कुरा गर्दैन रे, तिमी कति कुरा गर्छौ त्यो मलाई थाहा छ।
कारण के थियो? हामीलाई कारण मात्रै भनिदिनुहोस् न, हामी गइहाल्छौँ के।
ए भगवान्, किन तपाइरहनु भएको छ क्या यस्तो?
लौ तपाइरहेको हो अरे, अब उसको जिन्दगी तडपिरहेछ अनि हामीले एकछिन कुरा गर्दैमा
यहाँ आफ्नै जिन्दगी बेहाल भएको छ, यहाँ अर्को जिन्दगी के कुरा
बेहाल किन भयो त? किन छोडेको उसलाई?
छैन जिन्दगी आफ्नै यहाँ।
किन छोडेको?
कारणै छैन है, मलाई छोडिदियो।
कारण छैन?
मैले चिनेकै छैन, अब कहिले रिलेसनमा बसेकै छैन त कसरी भन्नु?
रिलेसनमा थिएन, हामी, तिमीले मलाई माया
रिलेसनमा त्यत्रो वर्ष रिलेसनमा बसेर अनि अहिले चाहिँ छैन भन्नु।
मैले अहिलेसम्म कोही केटीसँग रिलेसनमा बसेको छैन,
गर्छु भनेको थियो, अरूसँग रिलेसनमा बस्यो होला त, अनि मलाई छोड्यो होला नि त तिमीले।
कोहीसँग बसेको छैन। नै म कोहीसँग बसेको पनि छैन र बस्दा पनि बस्दैन कि, किनभने म यहाँ भेटेको जस्तो पराए जस्तो यहाँ हुँदैन।
ओके,